Hello everyone, welcome once again YouTube channel. सबैजनालाई स्वागत छ। फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भने आशाको साथ म पनि सन्चै नै छु। अनि आज चाहिँ म यहाँनिर किचनबाट भिडियो स्टार्ट गरिरहेको छु, किनभने आज हाम्रोमा चाहिँ कोदो टिप्ने खेतालाहरू हुनुहुन्छ। अनि म चाहिँ घरमा खाजा बनाउने नानीसँग। अनि यता यहाँ चाहिँ मैले चाम्रे माम बनाउँदैछु। अनि यसलाई चाहिँ मजाले चलाएर खाजामा चाहिँ मैले चाम्रे माम बनाउँदैछु। हाम्रोतिर चाहिँ प्रायः कि चाम्रे माम कि त अब यस्तै खानाहरू नै पकाएर दिने चलन छ। घरको बारीहुरीको काममा चाहिँ फेरि अब टाढो टाढो अलैँची बारीको काममा चाहिँ अब त्यस्तो भात पकाएर पनि सकिँदैन, धेरैजना खेताला हुन्छ नि त। यता चाहिँ मैले कुकरको बिर्को लगाएर पनि बसिसकेको छु। अनि आज चाहिँ मस्त घाम लागिरहेको छ। हामीले चाहिँ यो घर मुनि घुर्यानोदेखिको चाहिँ सबै कोदो टिपिसकेर पनि नल पनि कोदोको नरुवा पनि हामीले चाहिँ काटेर गाई बस्तुलाई लगाइसकेको छौँ। अनि आजको दिन चाहिँ यस्तै छ होइन। अब म चाहिँ यो टुक्रुके टिप्न जान्छु। यहाँनिर हाम्रो चाहिँ ढुङ्गामा टुक्रुके छ, त्यो चाहिँ म सब्जीको लागि थोरै अब चटनीको लागि भनेर टिप्न जाँदैछु। अनि हेर्दै गर्नुहोला आजको मेरो भ्लग कस्तो हुन्छ। सधैँ म चाहिँ मेरो फुलहरू देखाउनु मन लाग्छ तपाईँहरूलाई। अरू पनि फुल फुलिरहेको छ यहाँनिर, अनि यो पनि फुल्नु सुरु भइसकेको छ। अनि दिन चाहिँ यस्तै छ, मौसम चाहिँ एकदम राम्रो छ, तर चिसो चाहिँ एकदम बढेको छ हाम्रोतिर होइन। अनि अब नानी सुतिरहेको छ अहिले चाहिँ। अनि म चाहिँ नानी सुतेको मौका छोपेर रफ्तारमा काम गरिरहेको छु। अहिले नानी उठ्यो भने फेरि भ्याउँदिनँ भनेर। अनि हाम्रो चाहिँ दुईपट्टि काम भएर गाह्रो भइरहेछ। अब माथि ओखलढुङ्गातिर चाहिँ हाम्रो बहिनीहरू, म डेडीहरू सबै जानुभएको छ होइन। अब डेडी चाहिँ 5-6 जना जति लाठे राखेर त्यतै बस्दै टिप्दै हुनुहुन्छ। अनि बहिनीहरू चाहिँ धाउँदै टिप्दैछ, बेलुका चाहिँ घरमै आउँछ छोडियाएर, उता टिपेर छोडियाएर। अनि यता घरमा पनि फेरि कोदो खुरिएर छैन, कोदो पुरै उयो भइसक्यो। फेरि अब हिउँ पानी आयो भने कोदो बिगार्छ कुहिन्छ भनेर चाहिँ हामी चाहिँ हतार हतार यता घरमा पनि कामहरू गरिरहेको छौँ। अनि म चाहिँ अहिले आइसकेको छु यहाँनिर टुक्रुके करेला टिप्नु। कस्तो अप्ठ्यारो रहेछ यहाँ त, मजाले फलेको छ हाम्रो चाहिँ टुक्रुके करेला, माथि माथि हुँदैछ। अनि यहाँ चाहिँ म टिप्न आइरहेको छु। हाम्रोतिर चाहिँ यसलाई टुक्रुके करेला भन्छौँ हामी चाहिँ होइन, तर यो चाहिँ ठाउँ अनुसारको यसको नाम पनि हुँदो रहेछ। यसलाई चाहिँ कुनै ठाउँमा बरेला पनि भन्दो रहेछ, तर हामी चाहिँ भन्छौँ यसलाई करेला, टुक्रुके करेला, तिते करेला पनि हुन्छ नि। हाम्रो चाहिँ यो टुक्रुके करेला, टुक्रुके करेला भन्छौँ। म चाहिँ आज यसैको सब्जी बनाइदिनेवाला छु। अब म चाहिँ यो टिपेर लगेर अनि छोडिराख्छु, अनि त्यस पछाडि चिया लगेर जान्छु तल खेतालालाई। अनि हाम्रो चाहिँ दिउँसोखेरि चिया ठ्याक्कै 12 साढे 12तिर चिया दिने चलन पनि छ। टुक्रुके चाहिँ यति बेसी फलेको छ कि हाम्रोमा चाहिँ कति धेरै खाइसक्यौँ अस्ति नै होइन। अनि फेरि वल्लो घर पल्लो घर पनि दिँदैछौँ यसो। अब हाम्रोतिर त त्यस्तै हो चलनै। अब हाम्रोमा टुक्रुके छ भने हामीले टुक्रुके दिन्छौँ, अरूकोमा अरू नै छ भने अरूले नै अरू नै दिन्छ। त्यही अनुसारले चाहिँ हामी हाम्रो गाउँघरमा चाहिँ यस्तै छ चलन। गाउँघरमा बस्नुको फाइदा चाहिँ यही छ, अर्ग्यानिक सब्जीहरू होइन, ताजा ताजा सब्जीहरू खानु पाइन्छ। अनि त्यो मात्रै भएन, हरेक कुराहरू चाहिँ बजारमा भन्दा चाहिँ गाउँमै राम्रो हुन्छ। अब यताउता सर सहयोग हरेक कुराहरू हुन्छ नि। अनि पानीहरू पनि मिठो हुन्छ गाउँघरको, कुराहरू पनि मिल्छ नि फेरि गाउँघरमा कति कुराहरू यो वल्लो घरमा छैन भने पल्लो घरबाट ल्यायो, पल्लो घरमा छैन वल्लो घरबाट ल्यायो, तल्लो घर माथिल्लो घर पुरै। यति मजाले फलेको छ करेला। अनि यताभरि यो माथि यहाँ माथि माथि चाहिँ कस्तो मजाले ठुल्ठुलो फकटक फकटक परेको छ, तर यहाँ चाहिँ टिप्नै सक्दिनँ, अर्को ठाउँमा छ। घाम पनि लाग्दैछ। यो चाहिँ म माथिबाट टिप्छु, ढुङ्गा माथि। यहाँ पनि रहेछ नि, मैले नदेखेर पो रहेछु त। र गाउँघरतिर चाहिँ अहिले चाहिँ सब्जी चाहिँ यस्तै टुक्रुके करेला भयो, अनि इस्कुस अनि बोडी साग भइसकेको छ। तपाईँहरूकोतिर चाहिँ के के हुँदैछ? हाम्रोतिर चाहिँ यस्तैहरू सब्जी खाने बेला भइसकेको छ। म चाहिँ यति टिपिसकेको छु। यहाँबाट चाहिँ अलिक अप्ठ्यारो छ हौ टिप्ने, फल्नु चाहिँ मजाले फलेको छ। यता गएर यहाँ किचन उफमाथि गएर गएको थियो, सबै तानिदिएछ बहिनीले। मैले चाहिँ टुक्रुकेलाई टिपेर ल्याइसकेको छु यति। अब यो चाहिँ म भुट्छु, म चाहिँ यसलाई चाहिँ मजाले बनाएर, तर यो भुट्नुभन्दा अगाडि पहिला चाहिँ म यहाँ हाम्रो चिया पाकिसकेको छ, अब म चाहिँ चिया पुऱ्याउनु जान्छु। अनि पहिला चाहिँ म मेरो नानीलाई दुध खुवाइराखेको छु। अनि यो चाहिँ सुतिरहेछ, सुतेकै बेलामा पनि खान्छ मेरो छोरीले चाहिँ। अनि अब दुध बनाइराखेर खुवाएर जान्छु म चाहिँ चिया लगेर, अनि आएर मात्रै सब्जी बनाउँछु। अहिले चाहिँ म लागिसकेँ चिया बोकेर। अनि हाम्रो मेरो चाहिँ ऊ तल छ ठुलो गरामा। अनि अब खेतला भएको बेलामा त धेरै खेतला भएको बेलामा त जुन ठुलो गरा छ त्यही नै टिप्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई तल गएर देखाउँछु एकैचोटि। यहाँ तल छ हाम्रो मेलो चाहिँ, सबैजनाबाट कोदो टिप्दै हुनुहुन्छ। यहाँ वरदेखि टिपेर लानुभएको रहेछ।
त छुट्टै फर्काउनु गएर लतक्क लगी फ्यात्तै लाउन अनि बुत्तु तुत्तु हुन्छ है।
बुत्तु हुन्छ, लुत्तुतु हुन्छ होला होइन?
पानी आयो भने चाहिँ अलिक छोक्रालो हुन्छ, घाममा त राम्रो हुन्छ फिसी। म चाहिँ खानु पनि मनपर्छ, खाएपछि छेरेर नि त्यो ननिस्किन्जेल।
त्यो छेरुन्जेली किन खानु, ठिकै खानु न।
ठिकै खाँदा पनि बिसाउँछ हो त्यसरी। म त साह्रै घोप्टेको छु त्यो।
सोल्टिनीले आएर क्षमता बिहे गरेन नै हिजो त।
म चाहिँ चिया दिएर पनि आइसकेको छु। अब चाहिँ म खुरु खुरु यो टुक्रुके केलाउनु सुरु गर्नेछु। म चाहिँ सब्जी पकाउनको लागि ढिलो भइसक्यो खाजा बनाउनुलाई। अनि यता यहाँ चाहिँ चिया पाक्दैछ, यसले काटेर म चाहिँ सब्जी बनाउँछु। अब चाहिँ म यसलाई मजाले केलाउनेछु यो टुक्रुके करेला चाहिँ, अनि मजाले भुट्नेछु। खाना चाहिँ अघि पाकिसकेको छ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ बिँ हो, यो चाहिँ करेलाको बिँ। अनि हामी चाहिँ यो मजाले पाकेको चाहिँ अलिक कालो हुन्छ नि त, अनि यसलाई चाहिँ हामी चाहिँ राख्छौँ। अनि यो चाहिँ पछिको लागि हुन्छ, यो यस्तो चाहिँ राम्रो हुन्छ के। अनि हामी चाहिँ यसरी राख्छौँ, अनि पछिको लागि बिउ हुन्छ आगुमको लागि भनेर यो चाहिँ मजाले सुकाएर राख्छौँ। अनि आगुम चाहिँ यसलाई नै रोप्छौँ, अनि फेरि यसरी नै फल्छ। हामी चाहिँ यसरी करेलाहरू केलाउँदा पनि बिउहरू निकाल्छौँ। अनि त्यो अलिक हरियो काँचो हुन्छ नि, त्यो चाहिँ हामी अब खोलेतिर सुँगुरलाई अनि अब बाख्रा बस्तुलाई यता चाहिँ सब्जी पाकिसक्यो अनि यहाँनिर चाम्रे माम पनि पाकिसकेको छ, यता चिया पनि पाकिसकेको छ। अब चाहिँ खाजा खानु बोलाउने। अनि यता चाहिँ मेरो कुली पनि उठेर के भन्दैछ छानु यहाँ। अहिले चाहिँ म जाँदैछु कोदो टिप्नु। अनि अघि सबैजना गइसक्नु भएको छ। अनि घरमा मम्मी, मैले चाहिँ मम्मीलाई छोडेर गएको कोदो टिप्नु। म चाहिँ
कसरी बनाउनुहुन्छ?
कालले फोन गरेन मान्छे?
छैन है गरेकै, मैले पनि गरेकै छुइनँ।
बन्दा फोनै गर्दैन।
अनलाइन त खै देखिरहेको थिएँ, सोधेकै छुइनँ ज्ञान के हुँदैछ।
मलाई घरमै होला भनेको त।
ज्ञानको सक्यो होला नि त।
अस्तिदेखि आएकै छैन।
होइन।
के भन्नु खै होइन।
गर्ने भएको जस्तो भएर हुँदैन त हौ, बोल्नु छैन भने त।
लाइक नै 300 400 देखिरहेको थियो, 500 देखिरहेको थियो लाइक नै।
बोलेकै राम्रो हुन्छ।
उसका साथी धेरै रहन्छ नि।
मलाई त बोल्नु सक्दैन, बोल्नु मलाई।
होइन हौ, अहिले त यो नयाँ आइडी बनायो भने साथी चाहिँदैन त, कुनै कुनै हेर्दा फेरि चल्छ मजाले।
कसो गर्दा चाहिँ त्यस्तो हुन्छ? मेरो त हुँदैन कति पनि।
म खनाउनु पर्यो हौ
बनाउँछ तर फोन चलाएन नि।
उसले त अनि कमेन्टहरू आएन, अलिकति आयो भने त डिलिट हानिहाल्नु हुँदो रहेछ।
त्यो गर्नु हुँदैन। मेरो त मैले आफै बिगारेको पो त मेरो आइडी त, नत्र पहिला त खतरा जान्थ्यो नि भ्युजहरू।
मेरो पनि पहिलाकोमा त कति धेरै, एउटामा त कति 46 छ कि कति लाइक हो कि भ्युज कति पुगिरहेको।
पछाडि उयो भयो नि त, ब्यान्ड भयो नि त टिकटक। त्यस पछाडि मैले त्यो अब ब्यान्ड हुँदा पनि हाम्रो चाहिँ फेरि चल्थ्यो क्या, त्यो एउटा एउटा वाइफाईबाट फेरि चल्दो रहेछ। हाम्रो चाहिँ चलिबस्थ्यो, मैले चाहिँ नचलाउने भइगयो अब टिकटकै नचलाउने भएर। अनि कति महिना पछाडि ब्यान्ड खोलेपछि मात्रै फेरि चलाएँ कि साथीहरू सबै उयो भइहाल्यो, लाइकहरू पनि हराइहाल्यो। नत्र त आज बेलुका हालेको भिडियो भोलिपल्ट त 1000 त पर्थ्यो हौ जहिले भ्युज। तर त्यो पहिलाको भिडियोहरू सबै सबै डिलिट गरिदियो।
भ्युज भनेको चाहिँ कहाँ देखाउँछ?
तल देखाउँछ हौ, भ्युज देखाउँछ त्यो प्रोफाइल।
तल पुच्छरमा होइन?
अनि त्यो खोलेर हेर्दाखेरि तिमीको लाइक चाहिँ अलिकति देखाउँछ होइन।
पहिलाको भिडियो टाक्टुक डिलिट गऱ्यो भए चाहिँ गर्नु नहुने थियो नि।
मेरो अस्ति दसैँमा हालेको चाहिँ 1009 कि कति चाहिँ पुगिरहेछ।
त्यो
त्यो मेरो आइडीमा त कम्ता पुग्दैन थियो नि, अर्को भावना भएकोमा त।
दोकान तेरो मम्मीले दिएको तिमीलाई
त्यहाँनिर भित्र भने यता खिच्छ म।
कति पो नि हजुर, कति पो
यो सोधेको त रहेछ, काप्ची पनि भन्नु कति हो
ए त्यो 300।
अन्त बिहानको सम्झिँदै फेरि लगिदिनु पऱ्यो आज चाहिँ भन्दै बिर्सिएर आइहाल्यो।
होस् न, भोलि भरे दिँदा भयो नि।
टाढो छ कि
मेरो फुल सक्यो।
छैन ल, छैन।
कस्तो फुल हौ?
तपाईँ मिलाउनु
त्यो तिमीले भनेको छैन बस्दा यति मात्रै फुल भएको थियो नि। त्यो पनि बुनेको छैन कति। मेरो चाहिँ नि भिडियो कसैले हेर्दैन रहेछ नि गाउँघरकाले।
नहेरेर पनि भगवान्
म हेर्छु ल
हेर्छु मै,
देखा त भन्नु
यसो फेसबुकमा पनि हेरिदिनु।
मेरो पनि यसो टिकटकमा लाइक कमेन्ट त गरिदिनु।
त्यो बुनेको के के बुनेको हेर्छु है।
ला लु, फेरि यो भाउजूको त मेरो टिकटकै आउँदैन मेरोमा फेरि। सर्च गरेर हेर्दा मात्रै म कति सर्च गरेर हेर्छु नि फेरि यो भाउजू।
छैन अनि त्यो बनाइदिनु, मेरो भरे मेरै आइडीबाट चलाउने, यो अर्काको हो। त्यसमा बसन्त नै बनाइदिनु,
प्रोफाइल फोटो
मेरै होस्।
खालि उयोमा देख्छु, स्टोरीमा देख्छु तपाईँको टिकटक चाहिँ, अनि लगाएको रहेछ भनेर गएर प्रोफाइल खोलेर हेर्छु म चाहिँ टिकटकमा खोजेर।
अहिले भरे चाहिँ त्यति मिलाइदिनु ल।
ल आयो त्यहाँ उयो त्यो आएछ भने त्यही
त्यहाँ माथि कान्छिकामा हेरौँ कि युट्युब, अनि उता बनाइदिनु।
नयाँ कहिले कहिले शनिबारमा भ्याउँछ
युट्युब हेर्नै पर्दैन नम्बर
लागिराखेको नानीले पनि ठिक्कले हात पो हल्लाउँछ फेरि टक्क ठाउँमा
कस्तो अरे?
टिक्का के गर्दा नि हाम्रो यो नानीले पनि मजाले
आमामामा रियासाले खतरा बनाइदिन्छ।
नाचेर फेरि टक टक मिलाउँछ नि कस्तो मजाले।
पकेटमा नोट हे भन्दै कस्तो राम्रो गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ।
त्यो अरू बेला त होइन होला, शनिबारको दिन के बनाउँछ कि हिजो त पठाइदियो उसै माइजूसँग दोकान जाने दोकान जाने भनेको दोकान दोकान
कहाँ गएको थियो त तल? यसो भन्दैछ माइजूलाई, गाडी चाहिन्छ मलाई, गाडी चाहिन्छ, चाहिन्छ मलाई गाडी चाहिन्छ भन्दैछ त्यहाँ। अनि नानी मसँग अहिले पैसा छैन, अहिले के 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 मिठाईहरू थुप्रो किनेर दियो है दिनु चाहिँ खानेकुरा चाहिँ।
त्यसले त खालि गाडी यो गुडिया त्यो भाइ लिएको छ, कोकोले भएको भाइ लिएको छ, मकै यसो गरेर मजाले बोक्छ गाडी छुनु दिँदैन, भाइ कि भाइ भन्छ।
मलाई त गाडी चाहिन्छ, मलाई त गाडी चाहिन्छ भन्दैछ।
यहाँ हाम्रो एलिसाले झन् राति छुट्याएको छ, म त सानो अनि भर्खर जन्मेको जस्तो झझल्को लागेर नि ठ्याक्कै जाँदा त्यसो लिएर आएको तल कहाँ झापै परेको थियो।
अस्ति विपनको बर्थडेको दिन चाहिँ सुनिता भाउजू खतरा साह्रो अनि अबर सबर हेरेर किन हप्ता हप्ता बेलुका हाँसै राखेर गयो।
यो नानीले टिपेर दोकानमा गएर अनि किन्ने नि कति सयमा किन्छ
किन?
यहीँ कोकोले पनि भएको नानी सबै
कसले?
त्यो उताबाट चाचुसँग राजन काका आएको थियो कराउनु बर्थडे खाएर होइन, अनि यताबाट ठुली दिदी र ऊ चाहिँ गएर चिया खाँदै थियो अरे।
टाउको। म त अनि हाम्रै घरमा नानी भर्खर जन्मेको जस्तै झझल्को लागेको
अनि जहिले विपन चाहिँ कराउँदै आउँथ्यो अरे नि त, त्यसरी अब राजन काका पनि कराउँछ नि त। अनि विपन चाहिँ विपनको जस्तै स्वर सुन्नु, स्वर पनि त्यस्तै सुन्नु रे।
भने।
खासमा चाहिँ राजन काका रहेछ अरे त्यो सिलगढीबाट आमाले भाउजू भनेर बोलाउने चाहिँ पहिला।
मात्र आएछ नि त त्यो बसेर
विपन त अघि राति 3 बजी कि 4 बजी आउँदै थियो विपनै जस्तो लाग्यो।
रातभरि सुतेको मान्छे हिँड्छ छोड्नको त।
के
बजाएर घडेङ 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 गर्थ्यो, म चाहिँ उठेर